दुर्गा प्रसाई भनेको बिरामीहरूको दबाई हो, तपाईँको के विरोध गर्ने?
ए
बिरामीहरूको दबाई हो, तपाईँको के विरोध गर्ने?
ए
अक्सिजन हो, अक्सिजन के विरोध गर्ने? चिसोले कठरेर मरिरहेका जनताहरूको न्यानो ओढ्ने ओछ्यान हो उहाँ, न्यानो ओढ्नेको, न्यानो ओछ्यानको, न्यानो कपडाको के विरोध गर्ने? विरोध गर्न मिल्छ? मिल्छ जस्तो मलाई लाग्दैन।
तपाईँको कुरा सुन्दा जनताले तपाईँको कुरा ठिक जस्तो लाग्छ, मान्छन् होला। अब उता पीडितहरू बोले पत्रकार सम्मेलनमा, उहाँहरूकै कुरा ठिक जस्तो लाग्ला।
बिचरा त्यो पीडितहरूले गरेर नबुझेर त्यो बोलेको हो, सुन्नु भएन?
अब कसरी बुझ्ने त जनताले? हजुर।
उचालेर उचालेर उहाँले बोल्नुभएको हो।
ए
उहाँको पनि पीडितहरूको खासै दोष छ जस्तो मलाई लाग्दैन।
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल। यस युट्युब च्यानलमा आउने भिडियो तपाईहरूलाई कस्तो लाग्छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै रमाइला रोचक इन्ट्रेस्टिङ नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ।
त्यो दुई चारजना छ नि झोले झन्टेहरू होसियारको हो, उनीहरूको चाहिँ करामत हो।
हजुर।
बेकुफ त्यो तिन चारजना उचालेछ नि,
ए उचालेकै हो जस्तो लाग्छ तपाईँहरूलाई, सरासर
एकदमै उचालेको, एकदम एकदम उचालेको।
उचालेरै बोलेका हो।
त्यही भएर बिचरा पीडितहरू अझै पनि हाम्रो अभियानमा आउनुभयो भने उहाँले यही देशमा सम्मानजनक अधिकार पाइन्छ, अवसर पाइन्छ। त्यो झोलेहरूको पछाडि लागेर के फाइदा? त्यो भुसियाको पछाडि लागेर के फाइदा?
अब तपाईँले दुर्गा प्रसाईको बोलीले पीडितहरूले फाँसीको सजायबाट मुक्ति पाएर मृत्युको बाटोबाट बाँचेर फर्के नेपाल भन्नुभयो। त्यसो भए एयरपोर्टमा आउँदाखेरि दुर्गा प्रसाईलाई किन भेटेनन् त पीडितले?
कसले दुर्गा पीडितले किन भेटेन दुर्गा प्रसाईज्यूलाई? त्यही पीडितले दुर्गा दाईलाई बोलाउनु भएको नि होइन?
अनि भोलिपल्ट चाहिँ ल भेटे ठिक छ, भोलिपल्ट किन उतापट्टि गएर दुर्गा प्रसाईको सपोर्ट छैन भनेर बोले त?
अब त्यो भुसी, अब त्यो झोले झाम्टेहरूले टपक्क टिपे कुकुरलाई टिपेर लगेर अब तपाईँको ट्रेनिङ दिएर के के गर्न लाउँछ नि, सिकाउँछ नि होइन? कुकुरलाई तालिम केन्द्र होइन, प्रहरीको तालिम केन्द्रमा, आर्मीको तालिम केन्द्रमा कुकुरलाई लिएर गएर तालिम दिन्छ अनि के के गर्छ नि, हो त्यस्तो गर्न लाग्यो कि।
ती दुईजना पीडितले आएर भन्न पर्यो नि त मिडियामा, दुर्गा प्रसाईसँग बसेर भन्न पर्यो नि त, हामीलाई यसरी उचाल्न लगाएर बोल्न लगाएको हो भनेर।
अब त्यो पीडितहरू छ नि, बिचरा त्यो पीडितहरू मान्छे हो भने सत्य र असत्य छुटाउन सक्नुपर्छ होइन?
पर्यो।
यदि दुर्गा प्रसाईले सहयोग नगरेको भएदेखि त्यो पीडितहरूले दुर्गा प्रसाईलाई किन बोलायो त्यहाँ एयरपोर्टमा? उनीहरूलाई सम्मान गर्नको लागि फुलमाला तपाईँको खादा ओढाउनलाई किन बोलायो?
त भोलिपल्टै गएर चाहिँ किन विरोध गरे?
राष्ट्रिय झन्डा ओढाउनलाई किन बोलायो?
दुर्गा प्रसाईको हात छैन, 50,000 पनि दिएन, यस्ता कुराहरू किन गरे के?
त्यो त बेकुफ झोलेहरूले छ नि टपक्क नै टिप्यो कि तपाईँको बच्चालाई ललिपप खुवाएर फकाएर लगाए जस्तै लगेर बोल्न लाग्यो तपाईँको।
अचम्म छ नि त। ए
त्यही माथि त्यो पीडितले खासै के बोलेको त म सुन्दिनँ, त्यो तिन चारजना झोलेहरू चाहिँ बोलिरहेको सुन्छु।
अब पीडितलाई के भन्ने त त्यसो भए? 40-50 हजारको जागिर पनि दुर्गा प्रसाईले लगाउने भन्ने कुरा जस्तो आएको थियो।
उहाँले दिनुहुन्छ, उहाँले अहिले
होइन, त्यो विचार होइन, पीडितले त बोलेकै छैन।
दसौँ हजारजना उहाँले रोजगार दिइरहनु भएको छ होइन?
पीडितले बोलेकै छैन।
हजुर
उहाँकोमा 20 लाख तलब खाने मान्छे छ डक्टरहरू।
हजुर
त्यो बिचरा त्यो पीडितहरूलाई उहाँलाई 50,000को जागिर दिन कुनै आपत्ति नै छैन, उसको त भाग्य खुल्छ।
हजुर।
त्यो तपाईँको त्यो झोले झम्टेहरूको पछाडि नलागिकन सर्लक्कन हाम्रो अभियानमा हाम्रो दुर्गा दाईसँग माफी मागेर अगाडि बढ्यो भने उसको भविष्य बन्छ, नत्र भने फेरि त्यही फाँसीको सजाय जहाँ सुनाइनु होला त्यही देशमा फर्किनुपर्छ। त्यो फेरि केही समय पछाडि यो केपीको पछाडि, यो सेलेको पछाडि, प्रचण्डको पछाडि लाग्यो भने त्यो पीडितहरू फेरि 6 महिना पछाडि पुग्ने खाडीमै हो।
ए
फेरि ती फाँसीको उसमा सजाय जहाँ सुनाउँछ नि, नियम कडा छ, त्यही देशमा पुग्ने उसको भविष्य।
तपाईँहरूको भने धन्न धन्न
हो, त्यो सही हो, त्यो सही हो।
बाँचेर आयो। अब नेपालमा रोजगार छैन, बेरोजगार हो सबैजना, समस्या समस्या हुन्छ, फेरि विदेश जानुपर्ने हुन्छ, उही आउँछ।
छैन। निकास दिने भनेको दुर्गा प्रसाई हो, बेरोजगारलाई रोजगार दिने भनेको उहाँ हो।
ए
प्यासले छटपटाएको जनतालाई अब पानी बाँड्ने, आफू पानी बन्ने चाहिँ दुर्गा प्रसाई, दुर्गा प्रसाई हो।
ए तपाईँहरूलाई चाहिँ त्यो दुईजना बाँचेर आउने पिँढी, बाँचेर आउने युवाहरूलाई बोल्न लगाएर सिकाएर अथवा धम्क्याएर नै त्यो पत्रकार सम्मेलन गरेको हो जस्तो लाग्छ है।
त्यही भएर एकदम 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 100मा 100 सत्य सत्य त्यही हो, त्यही हो।
त्यसमा दुई मत नै छैन।
ल तपाईँले सक्नुहुन्छ भने त्यो पीडितलाई यहाँ ल्याउनुहोस्।
हजुर।
त्यो भएन, त्यो हो सिकार यो हामीलाई फसायो भुलायो भनेन भने म कान काटिदिन्छु। त्यो बिचरा सोझो भएर त्यो मलाई लाग्छ त्यो मगर के भन्दै थियो होइन, हो त्यो भएर
बलमान र के दुईजना
श्रेष्ठ र म
नपीडितलाई अब पर्साईबाट दुर्गादाईबाट पनि।
त्यो मतौले भाइहरूलाई उनीहरूलाई बेकुफ बनायो, झुकायो, फकाइ फुलाइ गरेर उनीहरूले अब आम्दानीको स्रोत बनाएको हो त्यो झोले झम्टेहरूले।
अब सुन्नु न, यहाँ त शङ्कै शङ्का भयो नि त, शङ्का उपशब्द भयो नि त। तपाईँको अब पीडित अब दुर्गा दाईपट्टि आउँदाखेरि दुर्गा दाईपट्टिबाट पनि धम्क्याउने अथवा केही आश देखाउने अथवा केही लोभ लालच देखाएर राम्रो भनेर बोल्न लाउने हो कि?
है हामीलाई धम्काउनै पर्दैन। हामी यो राज्यलाई धम्काउने मान्छे, यो पीडितलाई झोले झम्टेलाई हामी धम्काउनु हिँड्छौँ?
ए
यो भुसियाहरूले के के गर्दै भुक्दै हिँड्छ, यसको पछाडि लाग्छ, यसलाई धम्काउनु हामी हिँड्छौँ?
तपाईँहरूको विद्रोह राज्यमाथि।
हामी राज्यसँग विद्रोह गर्न हिँडेको मान्छे, धम्काउन हिँडेको मान्छे, यो व्यवस्था ढाल्न हिँडेको मान्छे, यो पीडितलाई हामी फुलमाला लाएर सम्मान गर्छौँ।
ए ए
हिजो पनि दाइले हिजो पनि एयरपोर्टमा गर्नुभएको, भोलि पनि आएन, भोलि पनि हामी गर्छौँ।
हजुर।
उसलाई फुलमालाले सम्मान गरेर हामी अगाडि बढाउँछौँ।
अभियानप्रति नेपाली जनतालाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अब म सम्पूर्ण नागरिकहरूलाई तसमा जोडेर के अनुरोध गर्दछु भने तपाईँहरू यही बाबुराम, यही प्रचण्ड, यही सेरे, यही केपी ओली भनेर लाग्नुभयो भने तपाईँको जीवन तहस नहस हुन्छ, खरानी हुन्छ।
हजुर।
यो सबै दल छोडेर यो अभियानमा आउनुहोस्।
ए
सम्मानजनक अधिकार र अवसर पनि दुर्गा प्रसाद दिनुहुन्छ, यो देशलाई बचाउने काम पनि दुर्गा दाइले गर्नुहुन्छ, 20 लाखभन्दा मुनिको ऋण पनि दुर्गा दाइले गर्नुहुन्छ। सम्पूर्ण नागरिकलाई 80 लाख बेरोजगार युवाहरूलाई रोजगार दिने पनि काम पनि नेपालमै हुन्छ। हाम्रो अभियानको उद्देश्य के शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, दुर्गा दाइले गरिदिनुहुन्छ। हेर्नुहोस् है, यही देशको नागरिकले 18 घन्टा खटेर 3 लाख कमाइ भयो भने विदेश किन जाने, खाडी किन जाने, साउदी कतार दुबई किन जाने, जापान तपाईँको उसमा जापान कोरिया किन जाने, अमेरिका किन जाने?
12 घन्टा 12।
हो यहाँ 3 लाख कमाइ आम्दानी हुन्छ।
30,000 कमाएर जानु पर्दैन।
हेर्नुहोस् न, केही नभएको देश खाडी मुलुकहरूले आज कति अब नेपालीहरूलाई 1 लाख 1.5 लाखसम्म तलब छ नि, 50,000देखि 1 लाख 1.5 लाखसम्म कमाइ भइरहेछ नि भनेदेखि त्यो देशको नागरिकको इन्कम सोर्स कति होला भन्नुहोस् त?
हजुर।
अमेरिकाको नागरिकको भन्दा दुबईको नागरिकको इन्कम सोर्स बढी छ।
होइन, तपाईँहरूको भनाइ कुरा काट्ने छैन, ठिक छ, तर विदेश
हो, त्यो दुबईको भन्दा पनि बढी इन्कम सोर्स नागरिकको छ नि, यहाँ हुन्छ कि नेपालीको हुन्छ?
त्यसो भए एयरपोर्टबाट चाहिँ रोक्ने कसरी त?
किनभने नेपालमा केही छैन।
एयरपोर्टबाट रोक्ने नेपाली जनतालाई कसरी त?
यो नेपालमा तपाईँको जलस्रोत, जडीबुटी, जनशक्ति, यो 3 चिजलाई मात्र युटिलाइज गर्यो भने 3 वर्षभन्दा 3 वर्षभित्रमा हरेक नेपाली अरबपति बन्छ।
हजुर। सुन्नु न, कुरा त मिठो भयो तपाईँहरूको, काट्ने ठाउँ छैन, ठिक छ, चित्त बुझ्दो छ, नेपाली जनताले चाहेको यही हो। तर समस्या समाधान कसरी गर्दै जाने? अब एयरपोर्टबाट रोक्ने कसरी त? दिनमा 10,000 गइराखेको छन्। अब पर्साईको अभियानले के गर्छ यो भनिदिनु न।
अब पहिलो नम्बरमा हामी यो व्यवस्था ढाल्छौँ। यो व्यवस्था ढलेपछि, यो व्यवस्था ढलेको दिन यो वैदेशिक रोजगार विभाग छ नि, यो खारिज हुन्छ, यो मेन पावर सब खारिज हुन्छ।
होइन, व्यवस्था ढाल्न ढिलो होला नि त, ढिलो होला नि त सर। ए
स्वदेशी रोजगार विभाग यहाँ सिर्जना हुन्छ।
एकछिन नबोल्नु त तपाईँले गऱ्यो भने यहाँ टिपिहाल्छ क्या, मोबाइल
सुन्नुभयो?
हजुर
के क्यामेरामा टिपिहाल्छ क्या, मजै आउँदैन, पछि कुरा सुन्नु मजा आउँदैन क्या।
स्वदेशी रोजगार विभाग यहाँ सिर्जना हुन्छ।
हजुर
अनि जसको जे योग्यता छ, जुन काममा दक्ष छ, उहाँले सम्मानजनक अधिकार र अवसरसहितको रोजगार नेपालमा प्रशस्त मात्रामा पाइन्छ।
हजुर।
ढुक्क आउनुहोस्, लेखेर राख्नुहोस्।
होइन, व्यवस्था ढल्नु ढिलो होला नि त, कहिले ढल्छ कहिले ढल्छ भन्ने हुन्छ,
होइन, यस्तो छ, हामी ठुलो माछा पार्नलाई ठुलै जाल बुन्नुपर्छ नि, सानो जालमा त ठुलो माछा पर्दैन।
पर्दैन।
जाल बुन्ने हामी क्रममा छौँ। समय आएपछि यो ठुलो माछालाई हामी जालमा पार्छौँ, चटनी बनाएर यही जनतालाई प्रसादको स्वरूपमा हामी बाँड्छौँ। तपाईँ यो कुरो लेखेर राख्नुहोस्, ढुक्क हुनुहोस्।
कता कता अहिले केपी ओली प्रधानमन्त्री बन्नुभएको छ। केपी ओलीद्वारा नै अब प्रसाईलाई समाउला कि भन्ने पनि शङ्का गरिराखेको छन्, समाउनु पर्छ भनेर ती व्यक्तिहरूले आग्रह पनि गरिराखेको छ।
होइन, केपी ओली प्रधानमन्त्री होइन, म चाहिँ केपी ओली प्रधानमन्त्री भन्दिनँ। मुसा ओली चाहिँ आज यो राष्ट्रको ढुकुटी रित्याउनका लागि त्यहाँ मुसा बनेर अब राष्ट्रको ढुकुटी पुगेको छ, प्रधानमन्त्री होइन।
ए
प्रधानमन्त्री भनेको के हो भने देशको अभिभावक हो, 3 करोड नागरिकको गार्जेन हो।
हो, अब
हेर्नुहोस् है, यदि प्रधानमन्त्री हो भनेदेखि हिजो त दुईजना भाइलाई मात्रै त्यो देशबाट उकासेर यहाँ ल्याउनु भयो दुर्गा दाइले।
हजुर
हेर्नुहोस् है, त्यस्तो फाँसीको सजाय तोकेको युवाहरू त नेपालीहरू त धेरै छन् नि।
छ
बोलेको छ, चुइक बोलेको छ प्रधानमन्त्रीले।
छैन।
आज दिनदिनै हाम्रो चेलीहरू विदेशमा तपाईँको खाडीतिर बलात्कृत भइरहेको छ।
कति अब भुँडी बोकेर आएको छन् भनौँ न सिधा हिसाबले
बोल्यो, आइरहेछ। बोल्छ यो प्रधानमन्त्रीले कि यो देशको ऊ अभिभावक भइसकेपछि 3 करोड नागरिक उहाँको सन्तान हो कि होइन?
हो।
अभिभावकको काम के हो? ननिभाउने, आफ्नो कर्तव्य ननिभाउने।
छोराछोरीप्रतिको जिम्मेवारी वहन गर्नु पर्यो,
यदि उहाँ अभिभावक भइदिएको भएदेखि मेरो देशको जनतालाई मै रोजगार दिन्छु, मेरो छोरालाई, मेरो सन्तानलाई, मेरो छोरीलाई म यही देशमा गरिखाने ठाउँमा वातावरण गर्छु भनेर उहाँले सुरुवात गर्नु पर्थ्यो नि।
पर्छ
हाम्रो देशको युवा बेचेर खाने, हाम्रो देशको छोरी चेली बेचेर खाने प्रधानमन्त्री हुन्छ?
भएका छन् त अब के गर्ने?
हो, यो व्यवस्था सिर्जना गरेको यो केपी ओली होइन, प्रचण्ड होइन, शेरबहादुर होइन। हाम्रो देशको युवाहरूलाई बेचेर खाएको यिनीहरूले खाएको होइन। हाम्रो देशको छोरी चेलीहरूको जवानी बेचेर खाएको नि यसले
व्यक्तिगत दुश्मनले केही गर्न सक्दैन भन्ने तपाईँहरूको कुरा। अब दुर्गा प्रसाईले त सबको एक एक पोल खोलिदिएका छन्, करतुत खोलिदिएका छन्, त्यो
ढुक्क हुन्छ, के गर्नै सक्दैन। खोल्नु भएको छ, सब थाहा छ, एदेखि जेडसम्म थाहा छ नि यिनीहरूको हैसियत। दुर्गा दाइलाई एदेखि जेडसम्म थाहा छ। तर हाम्रो चाहिँ नागरिक बचाउ महाअभियान र दुर्गा प्रसाईको हैसियत चाहिँ कति छ कसैले नाप्ने यन्त्र छैन।
कारणले हाल्न सक्दैन।
तर ठिक छ, तपाईँले नाप्ने यन्त्र छैन भनेर भन्दै गर्दा, तर दुर्गा प्रसाई दाइले चाहिँ हिजोको एउटा उहाँले बोलेको अभिव्यक्तिहरू हेर्दा चाहिँ अलिकति उहाँले पनि हरेस खानुभएको हो कि भन्ने एउटा आम जनतामा अहिले परेको छ क्या। कसरी भने अस्ति दुईजना ल्याइयो होइन, फाँसीमा झुन्डिसकेका व्यक्तिहरूलाई डोरी काटेर पनि नेपाल ल्याउन सफल भए आम नेपाली जनता प्लस दुर्गा दाईको मेन हात छ त्यसमा होइन।
हजुर,
तर हिजो दुर्गा दाईले चाहिँ के भन्नुभयो भने मैले जति काम गर्दा पनि मैले जस पाइनँ, अब म गर्दिनँ यो काम। र हिजो भर्खर पनि एकजना कहाँ दुबईबाट र एकजना एकदम सिरियस बिरामी चाहिँ म कहाँ भेट्न आएको थियो, तर म सक्दिनँ, अब उनीहरू कहाँ नै जाऊ भनेर दाईले पठाइदिनु भयो। साँच्चीकै दाईले हरेस खानु नै भएको हो।
अब काम गरेर पनि अब जस नपाएपछि कहिलेकाहीँ छ नि मन अलिकति नर्भस हुन्छ कि,
अलिकति नर्मल।
मन छ नि आत्मा अलिकति खल्लो हुन्छ। कमसेकम काम गरेपछि गऱ्यो है भनेर जस पाएको ऊर्जा बढ्छ। हेर्नुहोस् त, दुर्गा प्रसाईलाई ऊर्जा बढ्ने आवाजहरू उठ्नुपर्ने थियो, ऊर्जा बढ्ने हातहरू उठ्नु पर्थ्यो, ऊर्जा बढ्ने कलमहरू चल्नु पर्थ्यो, हेर्नुहोस् है, ऊर्जा बढाउने हतियारहरू चल्नु पर्थ्यो। अब उहाँलाई झन् नर्भस बनाउने यो उल्लुहरू छ नि, बेकुफहरूले त्यो बिचरा त्यो पीडितहरूलाई उचालेर लगाएर हुने नहुने ताना बाना बुनेर जुन अभिव्यक्ति दियो, हो त्यो अभिव्यक्तिले उहाँको अब मन चाहिँ अब यो देशको जनतालाई बचाएर काम रहन्छ भन्ने केही भन्नु परेको होला।
तपाईँहरू हरेस खान दिनुहुन्न।
अस्ति हामी उहाँलाई
भने पछाडि एउटा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान भन्ने चाहिँ एउटा नागरिक बचाउ भन्ने चाहिँ हटेको अब दुर्गा प्रसाईको के अरे मनबाट।
होइन, उहाँले अब त्यो के बुझेर भन्नुभयो त अहिले मलाई थाहा छैन। उहाँले आफ्नो निरन्तर कार्य छ नि, जुन सेवा काम छ उहाँले छोड्नुहुन्न, निरन्तर जारी गर्नुहुन्छ।
ल, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँको विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई लाखौँ दर्शकले हेरिराखेको छन्, के भन्न चाहनुहुन्छ?
सबैजनालाई दर्शकज्यूहरूले अब लाइक सेयर कमेन्ट गरिदिनु होला।
हजुर हजुर
कमेन्ट गर्नुभयो भने हामीमा अब केही गल्ती कमीको कमजोर छ भने हामी सुध्रिने मौका पाउँछौँ।
हजुर